पास्ट ह्याबिट होइन, पास्ट ह्याबिटमा केही वाक्यहरू हामी हल्ला गरौँ नि त क्लासमा, होइन? जब म बच्चा थिएँ, म हरेक साँझ बाहिर खेल्थेँ। म बच्चा हुँदा हरेक साँझ बाहिर खेल्थेँ। जब म बच्चा थिएँ त्यतिखेर।
When I was
I would play outside when I was
Was a
was a child,
child.
I
Child.
I would
I would
I would play.
I would play outside.
Child.
I would play outside. हरेक भनेको every evening, okay.
Every year.
Every evening. म हरेक साँझ बाहिर फुटबल खेल्थेँ। जब म बच्चा थिएँ, हरेक साँझ बाहिर फुटबल खेल्थेँ। बच्चा हुँदा हरेक साँझ बाहिर फुटबल खेल्थेँ, होइन? ओके। तपाईँले अब स्कुलमा हुँदा, म स्कुलमा हुँदा नाच्थेँ, गाउँथेँ, होइन? स्कुलमा हुँदा I was.
When I was
When I was
When I was at school,
I would dance while
I would dance.
I
I would.
I was at
Would भन्ने है, वुड भन्ने होइन, वुड भन्ने।
I would dance.
I would Dance.
त्यहाँको त वुड हो, would. Would, would, would.
Dancing on the stage.
I would sing and dance. Okay.
Sing and dance.
Ah, when I was at school, I would sing and dance. स्कुलमा हुँदा म नाच्ने गाउने नाच्थेँ, गाउँथेँ भन्न खोजेको। नेपालमा हुँदा उनले मलाई सहयोग गर्थिन्। अहिले त when When she was in Nepal,
When in
She was in Nepal.
For
She would help me.
she would help me.
She was in Nepal, Help me.
Help me.
She would help me. नेपालमा हुँदा when, WHEN.
When को spelling.
Okay. When she was in Nepal, she would help me. उनले मलाई सहयोग गर्थिन्। यसरी बुझ्नु पर्यो। एउटा कुरा एकदमै ख्याल गर्नु होला, मैले फेरि पनि यहाँ भन्छु, तपाईँहरूलाई यो सिकाइएको छैन, मलाई थाहा छ। मैले विद्यार्थीलाई सोधिरहेको हुन्छु, कलेज पढ्ने विद्यार्थीलाई, तिमीहरूलाई के थाहा छ वुड र युज टुमा भन्दा, अँ थाहा छैन सर भन्छन्। के बुझ्नुहोस् भने यहाँ हेर्नुहोस्, थोरै फरक छ। हामीले वुडको प्रयोग गर्छौँ नि, वुडलाई तपाईँले भाषामा प्रयोग गर्दा के बुझ्नु भने, जस्तै तपाईँले वुडको प्रयोग गर्दाखेरि पास्ट ह्याबिट्स के बुझ्नुभयो नि, विशेष गरी पास्ट ह्याबिट्सको लागि वुडको प्रयोग गर्नुहोस्। हेर्नुहोस्, it is used for past habits. के को लागि? पास्ट ह्याबिट्स, होइन? पास्ट ह्याबिट्सको लागि प्रयोग गर्नुहोस्, होइन? स्टेट्स होइन, जस्तै लाइक, नो, have. म लजाउने गर्थेँ भन्दा I would be shy भन्नु हुँदैन, I used to be shy भन्नुपर्छ। त्यो कसरी भन्नुपर्छ म सिकाउँछु। विशेष गरी वुडलाई हामीले पास्ट ह्याबिट्स, अहिले यो सन्दर्भमा अहिले मैले तपाईँलाई के पढाइरहेको छु, I am teaching you would for past habits. यस्तो गर्थेँ, यस्तो गर्थेँ। अब युज टु प्रयोग गर्दा बित्तिकै तपाईँको के आउँछ? पास्ट ह्याबिट्सको कुरा पनि आउँछ, it's okay, तर थोरै फरक आउँछ। त्यो भनेको स्टेट्सहरूको कुरा आउँछ कि त्यहाँनिर, होइन? तपाईँले I used to play football भन्न पनि मिल्छ, I would play football भन्न नि मिल्छ। पास्ट ह्याबिट्समा केही प्रब्लम छैन, सिमिलर हो। तर I used to be shy, I used to be sad भन्नुपर्छ, I would be sad भन्नु हुँदैन, किनकि त्यो स्टेट्स हो। त्यो मैले कतिखेर सिकाउँछु भन्दा जब तपाईँलाई मैले युज टुको बारेमा पढाउँछु, त्यतिखेर मैले यसको फरक के रहेछ भन्ने कुरा अझ विस्तारमा भन्छु। अहिले तपाईँले के बुझ्नुहोस् भन्दा पास्ट ह्याबिट्सको लागि यस्तो गर्थेँ, जान्थेँ, लेख्थेँ, पढ्थेँ, यो गर्थेँ भन्दा प्रयोग गर्ने, है। सानोमा साथीसँग फुटबल खेल्थेँ, I would play football with friends when I was a child, होइन? ओके, तपाईँ
Excuse me, sir.
भन्नुहोस्।
हामीले यसको विल वुडको पास्टमा जो प्रयोग गरेको थियौँ नि त अघि, त्यो हामीले कुडमा पनि प्रयोग गर्छौँ है। जस्तै for example, I would play when I was young. यसमा डिफ्रेन्स चाहिँ के छ नि सर?
I would play भनेको तपाईँको पास्ट ह्याबिट हो।
अनि I could play भनेको त तपाईँको एबिलिटी इन the past हो। म बच्चामा फुटबल खेल्न सक्थेँ भनेको त बच्चामा म फुटबल खेल्न सक्थेँ, मसँग त्यो क्षमता थियो, एबिलिटी होइन त त्यो।
हो सर।
कुडले त एबिलिटी
तर प्रेजेन्टमा छैन भन्नु खोजेको हो सर।
होइन, कुडले चाहिँ सुन्नु न, कुडले चाहिँ के देखायो? Past ability. दुईवटा सेन्टेन्स बोल्छु, सुन्नुहोस् है, सुनिदिनुहोस्। I could play football when I was at school. I could play football when I was at school. Okay, म यहाँ लेखेर देखाउँछु, तपाईँले यहाँ लेखेर यहाँ हेर्नु, सबैले बोर्डमा हेर्नुहोस्। ओके, जस्तै I could play football, म फुटबल खेल्न सक्थेँ। When I was at school, when I was at school, म स्कुलमा आउँदा फुटबल खेल्न सक्थेँ। यो के भयो भने नि म्याम, सुन्नु न, यो के भयो भने नि म्याम, यो past ability, ability in the past के पहिला तपाईँले सक्नुहुन्थ्यो के म्याम, अहिले सक्नुहुन्न, बुझ्नुभयो नि?
Yes, yes sir.
Past ability हो नि त यो त, एबिलिटीको लागि प्रयोग भएको हो नि त यो त। तपाईँले यस्तो गर्न सक्थेँ, मैले त्यस्तो गर्न सक्थेँ, पहिला सक्थेँ भनेर भन्ने सेन्समा प्रयोग भएको हो। तर यही सेन्टेन्सलाई मैले I would play football yeah when, sorry, when I was at school. Okay, म स्कुलमा हुँदा फुटबल खेल्थेँ। यो भनेको के भने नि म्याम, पास्टमा क्या, मेरो पास्टमा फुटबल खेल्ने बानी थियो क्या म्याम, म खेल्थेँ, बुझ्नुभयो?
Yes sir.
Clear भयो नि अब?
Yes, I am clear.
हो, यो कन्फ्युजन हुन्छ। भ्रम भनेको सानो तिल जस्तो हुन्छ आकारमा, तर सम्बन्धमा सगरमाथाको भन्दा ठुलो फरक पार्छ, होइन?
Thank you sir.
हेर्दाखेरि तिलको गेडा जस्तो सानो हुन्छ भ्रम, कन्फ्युजन, तर त्यसले लाइफमा त यस्तो ठुलो धक्का दिन्छ नि। त्यही भएर सानो सानो कुराहरू पनि सोध्नुहोस् है तपाईँहरू। अब मेरो हो के, यो 100 दिन मेरो हो। तपाईँहरू क्लास सुरु भएकै छैन अहिलेसम्म, तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई थाहै छैन होला, तपाईँको क्लास सुरु हुनै 12 दिन लाग्छ। तपाईँको क्लास सुरु भएकै छैन अहिले, तपाईँ भवहरू पढ्दै हुनुहुन्छ। तपाईँको क्लास कतिखेर सुरु हुन्छ? जब म टेन्स सुरु गर्छु अनि भन्छु अब क्लास सुरु भयो भनेपछि। क्लास सुरु हुँदै गर्दा, क्लास सुरु नै गर्नको लागि हामीले कति कुरा पढ्नु पर्दो रहेछ। ओके, will यसरी हामी प्रयोग गरौँ। अनि अर्को छ नि यहाँनिर अर्को प्रयोग वुडको, कति धेरै प्रयोग छ है वुडको। अर्को हेर्नुहोस् त, जस्तै तपाईँले कल्पना गर्नुहुन्छ कहिलेकाहीँ, मैले त गर्छु नि, चरा भएको भए आकाशमा उड्थेँ, म कहाँबाट हुनु म चरा, होइन? तपाईँले कल्पना गर्नुहुन्छ नि केही कुरा, हाइपोथेटिकल सिचुएसन के, यस्तो भएको भए यस्तो हुन्थ्यो, त्यस्तो भएको भए यस्तो हुन्थ्यो, एकछिन फिल गर्नुहोस् न एकछिन। तिमीले मलाई बुझेको भए मैले तिमीलाई बिहे गर्थेँ, हुन्छ होला नि कहिलेकाहीँ, होइन? पैसा कमाएको भए घर किन्थेँ, होइन? घर किन्न कति गाह्रो छ, होइन? यस्तो गरेको भए यस्तो हुन्थ्यो, त्यो गरेको भए यो हुन्थ्यो, यस्तो भएको भए यस्तो हुन्थ्यो। कस्तो भने नि विद्यार्थीहरू, कल्पना के, कल्पना गर्ने के, होइन? कल्पनाको बारेमा कुरा गरेँ। धनी भएको भए कार किन्थेँ, कहाँबाट धनी हुनु छैन, धनी त होइन, तर भन्छु एकान्तमा बसेर धनी भएको भए त कार किन्थेँ, पैसा भएको भए त घर किन्थेँ, होइन? समय भएको भए तिमीलाई भेट्थेँ, तिमीले माया गरेको भए तिमीलाई बिहे गर्थेँ, तिमी आएको भए सहयोग गर्थेँ, के के हो, के के हो, के के हो, के के हो, होइन? पैसा कमाएको भए जे भन्नुहोस् न, यस्तो भएको भए यस्तो हुन्थ्यो, यस्तो भएको भए यस्तो हुन्थ्यो, त्यस्तो भएको भए यस्तो हुन्थ्यो भन्ने प्रसङ्गमा आउनु पर्यो। यो भएको भए यो हुन्थ्यो, त्यो भएको भए यो हुन्थ्यो, चरा भएको भए आकाशमा उड्थेँ, पैसा भएको भए कार किन्थेँ, होइन? त्यहाँ भए तिमीलाई सहयोग गर्थेँ। कल्पना गरेको के विद्यार्थीहरू, इमेजिन गरेको, आँखा बन्द गरेर भन्नुहोस् त के के हुन्थ्यो। अमेरिका भएको भए कति धेरै पैसा कमाउँथे, होइन? अब यहाँ एउटा वाक्य हेर्नुहोस्, if I had time, यदि मसँग समय भएको भए, समय छैन, I would meet you, मैले तिमीलाई भेट्थेँ। भेटेको हो र? होइन नि, कल्पना गरेको। समय भएको भए भेट्थेँ। चरा भएको भए आकाशमा उड्थेँ, If I, यहाँ हेर्नुहोस् है, आयो, यहाँ आयो वर।
I
यहाँ हेर्नुहोस्, किन आयो यो, किन वर युज भयो, किन वाज युज भएन? अब आयो यही प्रश्न।
हाइपोथेटिकल कुरा भयो।
तपाईँले मलाई प्रश्न सोध्नुपर्छ यहाँ किन वर भयो भनेर। विद्यार्थी लाटो हुने हो र नबुझेपछि यो वेयर किन भयो ल कि मलाई भन्नुहोस् तपाईँले। If I were a bird, यहाँ किन वेयर आयो ल भन्नुहोस्।
हाइपोथेटिकल कुरा भएर।
ओ गुड, एकदमै राम्रो भयो नि, good. Okay, I would fly in the sky, hypothetical कुराहरू आउँछ। I would fly in the sky भनेको कल्पना गरेको कुरा होइन। चरा भएको भए आकाशमा उड्थ्यो। म चरा हुन सक्छु त विद्यार्थी? सक्छु, सम्भव छ त? छैन नि। चरा भएको भए आकाशमा उड्थेँ, पैसा भएको भए गाडी किन्थेँ।
होइन।
अब छैन होला मसँग, कल्पना गरेको कि मैले यसो बसेर यस्तो भए यस्तो हुन्थ्यो, त्यस्तो भए यस्तो हुन्थ्यो, यो भए यो हुन्थ्यो, त्यो भए यो हुन्थ्यो, यसो भए त्यसो हुन्थ्यो, त्यसो भए यसो हुन्थ्यो, होइन। यसो सेकेन्ड कन्डिसनल फर्ममा हामीले वुडलाई भाषामा प्रयोग गर्दा जब हामी कल्पना गरेर केही कुरा यस्तो भएको भए यस्तो हुन्थ्यो भन्छौँ, त्यतिखेर धनी भएको भए if I were rich, doctor भएको भए if I were a doctor, तिमीलाई सहयोग गर्थेँ, I would help you. मसँग मोबाइल छैन, यदि मसँग मोबाइल भएको भए if I had a mobile phone, है। आज मेरो क्लास छैन 10:30 बजेको है, आज उनीहरूको बिदा छ। If I had a mobile phone, यदि मसँग मोबाइल फोन भएको भए, कल्पना गरेको के फोन भएको भए गर्लफ्रेन्डसँग कुरा गर्थेँ, I would talk to my girlfriend, होइन, अथवा I would call you, ल मैले तिमीलाई कल गर्थेँ। ल मोबाइल फोन भएको भए कल गर्थेँ, अब छैन त के गरौँ, कल्पना गरेर गर्नु, भएको भए यस्तो हुन्थ्यो, यस्तो भएको भए यस्तो हुन्थ्यो, त्यो भएको भए यस्तो हुन्थ्यो, यसरी हामी प्रयोग गर्नु पर्यो। बुझिन्छ विद्यार्थीहरू? क्लियर छ? के छ कुरा? छातीमाथि हात राखेर भन्नुहोस्। बुझिन्छ भने बुझिन्छ, बुझिन्न भने बुझिन्न, प्रष्ट कुरा गर्नुहोस्। बुझिन्छ? यो अहिले मैले जुन तपाईँलाई कन्टेन्ट सिकाइरहेको छु नि, तपाईँले बुझ्नु भएको छ? क्लियर छ? फिल गर्नुभयो केही कुरा? नेपालीबाट अङ्ग्रेजीमा लगेर सिकाइदिनुहोस् सर भन्नुभयो होइन त, मैले नेपालीबाट अङ्ग्रेजीमा लगेरै सिकाइदिएको छु। हेर्नुहोस् त, सुरुमा मैले के सिकाएँ तपाईँलाई? वुडलाई प्रयोग गर्दा पोलाइटली मनैदेखिबाट मैले यस्तो गर्न चाहन्छु भन्दा हामीले वुडको प्रयोग गऱ्यौँ होइन। रेस्पेक्टफुल वेमा म यस्तो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु भन्दा होइन। अब तपाईँले पोलाइटली रिक्वेस्ट गर्दा वुड you माइन्डको प्रयोग भइरहेको छ। तपाईँले म ढोकामा उभियौँ, मैले जहिले त्यो इक्जाम्पल दिन्छु नि है। अथवा तपाईँ कहीँ हुनुहुन्छ, तपाईँको भाइ आयो, सानो भाइ आएर दादा ढोका खोल्ने कष्ट गर्नुहुन्थ्यो कि भित्र जानुपर्ने थियो भनेर पोलाइटली भन्नु पऱ्यो भने would you mind opening the door please भन्नु पऱ्यो नि त। पोलाइटली तपाईँलाई रिक्वेस्ट गरेर, कसैलाई रिक्वेस्ट गरेर केही काम गराउँदा वुड you माइन्डको प्रयोग आयो भने, पर्मिसन माग्नु पऱ्यो भने would you mind if plus simple past, त्यो मैले सिकाएँ तपाईँलाई। फेरि हामी के गर्यौँ, अर्को अफरको कुरा आयो, इन्भिटेसनको कुरा आयो, इन्भाइट गर्नु पऱ्यो, अफर गर्नु पऱ्यो कसैलाई केही कुरा, त्यो प्रसङ्गमा हामी प्रयोग गऱ्यौँ होइन। अनि फेरि कुरा के आयो, पास्ट हेबिटको कुरा आयो, यस्तो गर्थेँ यस्तो गर्थेँ भन्ने कुरा आयो। भाषा हेर्नुहोस् है, ग्रामर नहेर्नुहोस् यहाँ, यो ग्रामर सिकाएको होइन नि, फेरि भ्रममा नपर्नु होला। ग्रामर सिकाएको भए नेपाली वाक्य लेख्न आवश्यकै थिएन मलाई, नेपाली बोल्नै पर्दैन मैले ग्रामर सिकाउन। तपाईँहरूलाई भाषा सिकाएको हो, प्रसङ्ग सिकाएको हो, घटनाक्रमलाई कसरी भन्ने भनेर सिकाएको हो। अब तपाईँले सेकेन्ड कन्डिसनल सेन्टेन्समा पनि प्रयोग गर्नुहुन्छ, कल्पना गर्ने, यस्तो भए यस्तो हुन्थ्यो, त्यस्तो भए यस्तो हुन्थ्यो, यस्तो भए यस्तो हुन्थ्यो भन्ने सेन्समा प्रयोग गर्ने। Okay, is it clear? ल, अब एउटा थर्ड कन्डिसनल सेन्टेन्स भन्ने पनि तपाईँले सुन्नुहुन्छ पछि। यो खास यो कन्डिसनल सेन्टेन्सेसहरू पढाउँदाखेरि पनि मैले पढाउँछु यो टपिक, तर पनि यहाँनिर कस्तो भने भाषामा जाउँ के। अब हामीले कहिलेकाहीँ हामीलाई पछुतो नि हुन्छ नि, यस्तो भएको भए यस्तो हुन्थ्यो, के गर्ने भएन, यस्तो यदि यस्तो भएको थियो भने यस्तो भएको हुन्थ्यो, यदि ऊ आएको थियो भने मैले सहयोग गरेको हुन्थेँ, यदि मैले पैसा कमाएको थिएँ भने यस्तो गरेको हुन्थे। कहिलेकाहीँ पश्चाताप व्यक्त गरे जस्तो पनि देखिन्छ यसमा, होइन? र केही कुरा भएको भए भएको हुन्थ्यो भन्ने सेन्समा हामीले सेकेन्ड कन्डिसनल सेन्टेन्सको अलिअलि गन्ध यसमा पनि आउँछ थर्ड कन्डिसनल सेन्टेन्समा। ओके, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यो भएको भए, यदि यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, त्यस्तो भएको भए यस्तो भएको हुन्थ्यो भन्ने सेन्समा हामीले प्रयोग गर्छौँ। Okay. We use it to show unfulfilled conditions as well as regrets and repentance, पश्चाताप के, to talk about something that could have happened in the past but didn't happen. I try to understand my line, my dear students. We use third conditional sentence to talk about something that could have happened in the past but didn't happen. And we imagine the result. हामीले रिजल्ट इमेजिन गर्छौँ क्या, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। समयमा अङ्ग्रेजी सिकेको भए राम्रो जागिर पाएको हुन्थे, सिकिनँ, अहिले पैसा खर्च गरेर रातिको 11 बजी पढ्नु परेको छ, होइन? पश्चाताप हुन्छ कि हुँदैन? हुन्छ नि त। मलाई पनि हुन्छ कहिलेकाहीँ, विदेश जानु पाएको भए, है, कति राम्रो भएको हुन्थ्यो होला जिन्दगी भने जस्तो हुन्छ कहिलेकाहीँ। फेरि कहिलेकाहीँ गर्व गर्छु, हो यति धेरै विद्यार्थीलाई पढाउने मान्छे पनि सानो मान्छे हो र भन्छ मनले फेरि, होइन? यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यो भएको भए त्यो भएको हुन्थ्यो। ओके, ल अब यहाँ हेर्नुहोस् त, फिल गरौँ है त वाक्यलाई। म यहाँ लेख्छु ल, यदि मैले पैसा कमाएको थिएँ भने, if I had earned money, यदि मैले पैसा कमाएको भए घर किनेको हुन्थेँ।
I would buy a
I would have bought a house.
house.
यदि मैले पैसा कमाएको भए घर किनेको हुन्थेँ। कमाइनँ, भाडामा बस्नु परेको छ, घरबेटीले थर्काउँछ रात दिन, होइन? इमेजिन गरे कि एउटा सेन्टेन्स कल्पना गरे वाक्यलाई, होइन? यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, भएन नि त, पश्चाताप भइरहेछ कि। फिल गर्नु जस्तै समयमा अङ्ग्रेजी सिकेको भए विदेश गएको हुन्थेँ। अब विदेश जाने कुरा त नेपालीको निधारमा प्रष्ट लेखेकै छ, कि विदेश जाऊ कि हो कि अब आफै सेन्टेन्स पुरा गर्नुहोस्, कि विदेश जाऊ कि अनि अब त्यहाँ के के भर्न मन लाग्छ भन्नुहोस्, होइन? यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। तिमी आएको भए, तिमी आएनौ नि त, यदि तिमी आएको भए, if you had come, यदि तिमी आएको भए मैले तिमीलाई सहयोग गरेँ।
I would have helped you.
I would have helped you.
Him.
मैले तिमीलाई सहयोग गरेको हुन्थेँ। मेरो जीवनमा एउटा घटना छ, सत्य घटना। एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँको नाम राजन थियो, होइन? अनि उहाँ बित्नुभयो। म काठमाडौँमै थिएँ, काठमाडौँ आउनुभएको थियो, उहाँको उपचार भइरहेको थियो, म जान पाइनँ, होइन? त्यतिखेर म स्ट्रगल गर्दै थिएँ, अहिले पनि गर्दैछु, यो कहिलेसम्म गर्ने हो, गरिरहन्छ, चलिरहन्छ, होइन? त्यतिखेर उहाँले मलाई भेट्न बोलाउनु भएको थियो, म जान पाइनँ क्या। र म सधैँ यो टपिक पढाउँदाखेरि उहाँलाई सम्झिन्छु कि आत्मैदेखिबाट, किनकि मैले त फिल गर्नुपर्छ कि वाक्यलाई। तपाईँले त रिड गर्नुहुन्छ विद्यार्थीहरू, म त फिल गर्ने मान्छे हो नि, त्यही भएर मैले त्यही कुरा फिल गर्छु है त, मेरो आत्माले के भन्छ त्यो फिल गर्छु है त। यदि म, होइन, इफ, ल यहाँ हेर्नुहोस् त, यदि म त्यहाँ गएको भए उसलाई भेटेको हुन्थेँ। ल हेर्नुहोस् त, if I had gone there, यदि म त्यहाँ गएको भए उसलाई भेटे,
Gone there.
I would have
I would have
I would have met you.
met him.
met him. ल मलाई पछुतो भएको, गइनँ नि त म, भेटिनँ नि त मैले, अहिले त पछुतो भयो त मलाई। फिल गर्ने नि मैले, वाक्यलाई फिल गरेँ नि त। वाक्यले सास फेऱ्यो कि फेरेन? फेऱ्यो नि त। सुन्दाखेरि हाँसो लाग्ला, वाक्यले नि सास फेर्छ र के भन्नुहुन्छ सरले? हो फेर्छ, यसलाई फिल गर्नुहोस्, आफ्नो आफ्नो हुन्छ साहित्यिक कुराहरू बुझ्ने तरिका। मैले त के बुझ्छु, फिल गर्छु भने यी सबै वाक्यहरू हामीसँग चलिरहेछन्, हामी सँगसँगै यिनीहरूलाई हामीले चाहिँ प्रयोग गर्न जानु। अब महसुस गर्नुहोस् न, फिल गर्नुहोस्, एक्सनमा लानुहोस्, फिलिङमा लानुहोस्, होइन? आफूले जे भन्नुपर्छ त्यही भन्नुहोस् क्या। बिबिसी सुन्नुहोस् भन्दिनँ कि म, पत्रिका पढ्नुहोस् भन्दिनँ म, जे चाहिन्छ त्यही पढ्नुहोस्। ओके, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। अहिले हामी बेसिक क्लासमा छौँ। यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, भएन त, भएको भए भएको हुन्थ्यो। ल आजलाई हामीले यति नै गर्छौँ।